ओए ओए, यत्रो महिना भइसक्यो काम गरेर ला, यति थाहा पाउनुहोस् भन्छ तर यत्रो महिना 3 महिना हुन लग गया तेरा काम गर्ने त तो अभी तक ये नहीं पता नहीं चला। काम त गरेर आउँछौँ सबै, तर त्यही पनि यार कता कताबाट जित्छन् यार। कहाँबाट यो किन आएन अरे, ऊ किन आएन अरे, यस्तो किन गरिनस् अरे, उस्तो किन गरिनस् अरे, या गऱ्यो ऊ गऱ्यो यार, यहाँ गर्दा गर्दा सबै चिजहरू गरेकै हुन्छ हामीले पनि। अनि सो गाई चाहिँ गर्मी चाहिँ यस्तो बबाल भयो है, हामीले यत्रो हान्यौँ भनेपछि नि मस्त। तर यो चाहिँ ठिक रहेछ, तोपको नाच्दा मस्त। त्यो Hello guys, welcome to my channel है। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। चाहिँ अहिले काम गरेर आएको भस्स सुतेको त गममा बाहिर निदाइएछ क्या। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी खाना खान जान लागेको छौँ। हिजो बरु चाहिँ गाडीमा जान्थ्यौँ, आजबाट चाहिँ जान्दैनौँ भनौँ। अब हिजोदेखि चाहिँ अलिअलि केही भएन, त्यही भएर चाहिँ हामीलाई झ्याउ लाग्यो, त्यसैले हामी चाहिँ जान्नौँ आजबाट चाहिँ। आज त हामी त पैदल पैदल हिँड्नु लाग्छौँ, यस्तो घाम घाम छ मस्त तरिकाले। गाडीको साउन्ड धेरै आउँछ कि लास्टमा मेरै साउन्ड नआउला र त्यहाँ भिडियो गर्नु बिजोग होला फेरि। होइन, यसो गर्मी लास्टै गर्मी छ, के गर्ने यार, अब नखाम भने गाह्रो होला भन्ने कुरो है। अब खाम भने खान जाम भने चाहिँ लास्टै गर्मी छ, के गर्ने के गर्ने भयो, लास्टै झ्याउ लागिसक्यो। पहिला नखाइदिने भने फेरि बिजोग। चुतिया रहेछ नि, यति हिती हिती भन्यो न, ऊ कति छिटो काट्यो भनेपछि त्यसले त्यो ठाउँ गयो, कटिसक्यो क्या। बाटोको गोटै हानिदिउँ कि क्या। गाइस होटल हो यो चाहिँ, मस्त मस्त मस्तका होटल छ क्या, स्टोरहरू होटलहरू के के छन् के के छन् यहाँ। यहाँ चाहिँ को कहाँ के छ भन्ने कुरो त थाहै पाउन सक्दैन है। यार त्यो मान्छे खतरा रहेछ यार, हित्ती हित्ती भन्यो न यति छिटो।
ऊ त्यही बाटो उता यता जाने भन्ने
कता
त्यो बाटो छ त त्यहाँनिर तल गएको।
पैसा एक्सचेन्ज गर्ने ठाउँबाट। ओइ जाम न, छोडिदिन्न छोडिदिन्न। अब त्यो गाडीले हिजो नलगिदिने भएर त अनि जान लाग्यो के अरे। यस्तो गर्मी गर्मीमा हिँडिरहेको छौँ गाइस है, त्यो पनि स्कुटी लिएर आइरहेको छ। अब स्कुटी लिएर आएको छु, केटाहरूलाई छोडिदिन्छु भन्ने त मान्नुपर्छ नि, तर छोड्दैनन् कि झन् अगाडि गएर फर्केर आएर गाडी आउला त जा अरे। हिजो गाडीले हामीलाई ल्याङ हानेको छ, अनि त्यसैले चाहिँ गाली गरिरहेको छौँ। त्यही गाली गरी गरी पनि कोही गाडीमा चढ्छ भने के होइन। अब यो गाडीको चाबी दिन्छ गाइस, हित्ती थियो बनाउनु लग्यो होला। आउट हान्नु आइज न।
के?
बसकै छ पट्टिन्छ। अस्ति
चारजना उठिन्छ आइज।
अस्ति चार चारवटा छिराछौँ छिर्न।
त्यही त झन् यत्रो मान्छे होला गर्दैछ नि।
छिर्न।
कहाँ भाइ?
हाम्रो गाडी खतरा छ नि फेरि। गाई चाहिँ हामी चाहिँ अब सर्र पारेर स्कुटरमा लागिसक्यौँ है। अघि नै चाहिँ चलाइदिनु भने मान्छेले फेरि फर्काएर ल्याएर चलाइदिनु लाग्छ।
दिइहाल्छ दुनियाँभरको दिनु।
के भन्नु आउँछ भेन्डीलाई सोधेको थिएँ मैले। गाइस हामीले चाहिँ अहिले खाना खान लागेको छौँ है। खानामा चाहिँ दाल अनि चटनी, यो के के अचार सचार के के बिजार छन्। सो खाना खान सुरु गरौँ गाइस। ठिक रहेछ, मिठो मिठै रहेछ। खाएको हुन्छ भन्दा नुन कम हुन्छ क्या, नुन यसरी हाल्नुपर्छ।
छ्याङछ्याङको छुट्टी रहेछ नि।
ग्यास चाहिँ खानासाना खाएर अहिले चाहिँ हामी हिँड्न लागेको छौँ। अघि त स्कुटीमा जाइयो, अब गइयो आइयो भनौँ, अब त हिँड्दै जानु त होला। यस्तो अघि चाहिँ राम्रोसँग पाठ पढाएको गाई चाहिँ हामीलाई यस्तो गर्छ, यो किन आएन ऊ किन आएन भनेर पुरा पाठ पढाउँछ यार, गर्न भन्ने गरेको हुन्छ।
के के भन्छ, के के भन्छ यार, सबै चाहियो गरे यसलाई एकदेखि जेडसम्म।
के भन्थे?
पुरै छोडिदिनु है। यस्तो अहिले चाहिँ हामी रुममा आइसकेका छौँ।
अनि
यता छ रुम जाने बाटो चाहिँ, बाटो यस्तो छ फेरि। रुगा पनि लागिरह यार, काम गर्नु जानु परिरहेछ।
हामीलाई 16मा बिहा गरेको 16 वर्ष।
जिन्दगी त गाइस।